थियो हाम्रो राइड टु कोशी। अनि प्लस यता पनि छ पार्टिसिपेसनको सर्टिफिकेट भइहाल्यो। यो चाहिँ स्टार भन्दाखेरि चारवटा स्टार छ। अब So hey guys, welcome back to my another vlog. I fine, हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छुइनँ, किनकि ज्वरो आइरहेको छ। त्यही पनि म यस्तो बेला पनि भ्लग गरिरहेको छु, किनकि म डेली एउटा भिडियो पोस्ट गर्नेछु होइन। त्यसैले गर्दाखेरि आज पनि मैले भ्लग गरिरहेको छु। सन्चो छैन, त्यसैले त्यही पनि भ्लग गरिरहेको छु। पुरै घाँटीहरू दुख्ने ए ऊ होइन, अनि पुरै जिब्रो होइन, पुरै घाउहरू निस्केको क्या जिब्रोमा पनि है। त्यो के भन्नु, त्यो ममर खाइ के भन्दो रहेछ यसलाई। अनि यो प्लस यो अब ज्वरो सोरो आउँदाखेरि आउने रहेछ। अनि अर्को भन्दाखेरि रुगा सुगा लाग्ने, घाँटी साटी दुख्ने, यस्तै टन्सिल सन्सिल सबै भइरहेको छ। अनि जस्ट आज चाहिँ के बनाउनु लागेको भिडियो भन्दाखेरि, अब हाम्रो घरमा त पार्टीको झन्डा ल्याएर राख्दो रहेछ यार। यो पार्टी चाहिँ कुन हो त्यो कमेन्ट गर्नु होला है त। यो त मैले चिनेँ है, नेपाली काङ्ग्रेस चुनाव चिन्ह है। अनि यो त चिनेँ मैले, ठिक छ। तर अर्को छ क्या एउटा अर्को, यो चाहिँ कुन हो त्यो म कन्फ्युजनमा भइरहेको छु यार। यो झन्डा चाहिँ के को हो है, गेस गरेर कमेन्ट गर्नु होला। हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला के को झन्डा हो। यसलाई चाहिँ म निकाल्छु अहिलेलाई, किनकि भिडियो बनाउनु छ। धेरैवटा पार्टीहरू पनि देखियो, नेताहरू पनि देखियो। अब मलाई त कुनै पनि ठिक लाग्दैन, किनकि म राजनीतिकमा छुइनँ नि त होइन। सुन्नमा आएको चाहिँ अब को को त्यो त मलाई थाहा भएन, तर मलाई चाहिँ कुनै पनि ठिक लाग्दैन है। यो राजनीतिकतिर मेरो कुनै ध्यान पनि छैन, थाहा पनि छैन को नेता कस्तो छ को कस्तो छ, यो I don't know. त्यही भएर यो झन्डा पनि चिन्न सकिरहेन क्या, यो झन्डा कुन पार्टीको I don't know, comment गर्नु होला है त। त्यो त नेपाली काङ्ग्रेसको हो, त्यो त मलाई अलिकति थाहा भयो किनकि त्यहाँ पढेर है। र यो झन्डा चाहिँ कन्फ्युजनमा छु यार, यो झन्डा के को के को के को, सबैजनाले कमेन्ट गर्नु होला यो झन्डा के को हो है। जस्ट देख्नु सक्नुहुन्छ स्टारै स्टार छ, कतिवटा स्टार भन्दाखेरि चारवटा स्टार छ। अब के को झन्डा हो यो होइन, कमेन्ट गर्नु होला है त प्लिज। ए यार झन्डा ल झर्दै त फेरि निस्किसक्यो, यो झन्डा पनि यस्तो हुन्छ त्यहाँ हेर्नु नि, यहाँ पुरै झरिसक्यो क्या, निस्किसक्यो। अनि हिजो चाहिँ गाइज राइड टु कोसीको सर्टिफिकेट लिन गयो होइन। थम्बनेलमा त अब राइड टु कोसीको अब सर्टिफिकेट भनेर त आयो होइन, तर त्यो टाइममा म पुगेको थिइनँ क्या। त्यो टाइमबाट साथीले ल्याइसकेको रहेछ सर्टिफिकेट, त्यो पनि मैले भ्लगमा देखाइनँ किनकि अलिकति हतार नै थियो क्या। जस्ट तपाईँहरूलाई अहिले म देखाउँछु, सर्टिफिकेट पाइसकेको छ, नेक्स्ट यो भ्लगमा देखाउनेवाला छु। हिजो चाहिँ हतार हतारमा पुरै यो इनरहरू पनि किन गयो। अनि त्यसपछि प्लस भन्नुपर्दाखेरि साइकलको राइड पनि भयो क्या। मेन त हाम्रो राइड नै देखाइरहेको थिएँ मैले। यो पार्टी कुनको I don't know, त्यही पनि यहीँनिर जहाँ थियो त्यस्तै ठाउँमा राखिदिँदैछु है त। ए यहीँ राख्दैछु, जस्ट हेर्नु घरको पछाडिपट्टि यहाँ दुईवटा पार्टीको झन्डा छ है। फोटो एउटा खिचिदिनु पर्छ यसको थम्बनेलको लागि होइन। ल त यसको फोटोसोटो खिचौँ, त्यसपछि भेटौँ। हिजो साइकलमा यो पनि लगाइयो होइन, जस्ट यो ह्यान्ड गार्ड है यो चाहिँ होइन, हातलाई अलिकति सेफ हुन्छ राइट साइड जाँदा भनेर मैले चाहिँ लगाइदिएको। अब हात स्लिप भएर नजाओस् बाहिर होइन, बाहिर गएर हात नठोकोस् भनेर लगाइदिएको छु। र फर्स्ट अफ अल हजुरहरूलाई म सर्टिफिकेट देखाउन चाहेँ। सर्टिफिकेट यहाँ छ है माथि, यहाँ धेरैवटा सर्टिफिकेटहरू छ क्या यहाँनिर चाहिँ होइन। अब यो स्कुलको छ होइन, अनि यो जमानाको हो हाम्रो एक्जिबिसनमा पाएको हो है। अनि प्लस यहाँनिर यो चौदण्डी गढीको भइहाल्यो अस्तिको अगाडिको देख्नुहुन्छ भने। अनि हिजो ल्याएको राइड टु कोसीको चाहिँ यो है, Ride to Koshi Milan Rider 23 Ride to Koshi छ सर्टिफिकेट। कतिको डेट हेर्नुपर्छ है, 2082 रहेछ यहाँनिर चाहिँ, यहाँ देख्नुहुन्छ है 2082 17 माघ 16 र 17 गते भएको थियो हाम्रो राइड टु कोसी। अनि प्लस यता पनि छ पार्टिसिपेसनको सर्टिफिकेट भइहाल्यो यो चाहिँ। जस्ट हामी एक्जिबिसनमा पार्टिसिपेट भएको थियौँ भने यतातिर चाहिँ हामी थर्ड भएको क्या एकचोटि होइन, यहाँनिर थर्ड भएको चाहिँ छ। अनि हुनुहुन्छ। अनि यो मेरो डेटहरू चाहिँ टिक भइरहेको छ। आज 24, हिजो 24, आज 25, ठिक लाग्न बाँकी छ यो दुइटामा चाहिँ, किनभने मेरो भ्लग पहिले हाले हालिनँ भनेर यो डेट चाहिँ यहाँनिर फिक्स हुन्छ है। प्लस गिटार छ यहाँ, सुन्नु होला। यो चेस्ट माउन्ट भइहाल्यो। अनि यहाँ पनि छ अर्को सर्टिफिकेट, कोरा 2025 नेपाल, जस्ट देख्न सक्नुहुन्छ है। ल त यतातिर हाम्रो भगवान् हुनुहुन्छ। यहाँनिर अलिकति यो झरिरहेको छ, यसलाई चाहिँ म टाँसिदिइहाल्नेछु। किस बात का डर। अनि मैले चाहिँ अब खाना पकाउनु पर्ने हुन्छ क्या एकछिनमा, आगोमा त बस्नु हुँदैन, त्यसैले म ग्यासमै पकाउनेवाला छु। जस्ट देख्न सक्नुहुन्छ है त, ग्यास स्यास पनि सफा गरिदिउँ, पकाइहाल्छु है। हामी केटा मान्छे जतिसुकै बिरामी भयो भने अलिकति कामहरूमा चाहिँ एक्टिभ नै हुनुपर्छ कि लाइफमा, होइन? होइन गाइस, यस्तै छ जिन्दगी। यहाँ छ कुकरहरू, भाँडाहरू यता छ भने। ल त धेरै नबोलिकन हामीले चाहिँ जगास तरिकाले खानालाई बसाइदिउँ। त्यसपछि के हुनेवाला छ, सब्जीहरू पाक्छ, यताउता हुन्छ, अनि कुखुरा सुखुरा पनि थुन्नुपर्छ। ल त यस्तै हो गाइस, भेटौँ एकछिनमा। अब चाहिँ हामीले चामललाई पखाल्नको लागि पानी हाल्नुपर्ने हुन्छ। चामललाई चाहिँ हल्का मुछ्नुपर्ने हुन्छ, किनकि यहाँको गुणहरू छैन, त्यही पनि निक्लेर जाओस्। अब यो चाहिँ हामीले चारमा हाल्नुपर्ने हुन्छ। अब मैले चाहिँ यो पानीलाई नाप्नेछु कति लाग्छ होइन। पछि यसलाई बन्द गरेर ग्यास जलाएर भातलाई बसाइदिनेछु। अब यसको केही आधी घन्टा एक घन्टापछि यहाँ भाइ बहिनीहरू चाहिँ लुकिडुम खेलिरहेछ है। हामी पनि बच्चामा यसरी नै लुकिडुम खेल्थ्यौँ है, जस देखेर हुन्छ। अर्को पनि आयो, डन आयो डन। यसरी हामी बच्चामा पनि हामी पनि यसरी नै लुकिडुम खेल्थ्यौँ क्या गाइस होइन। अहिले याद आइरहेछ। काहीँ नि भाइ, के खेलेको? लुकिडुम हो, लुकिडुम खेलेको के? लुकिडुम खेलेको अरे भाइ बहिनीहरू चाहिँ जस्ट। गाइस अब चाहिँ मैले यो तरकारी काट्नुपर्ने हुन्छ, किनकि अब खाना पाक्दैछ, तरकारीलाई पनि रेडी गर्दै गरौँ न। अनि चारवटा आलु छ, प्लस एउटा बोटकाउली छ, देख्न सक्नुहुन्छ जगास तरिकाले एउटा बोटकाउली छ। यो चाहिँ काङ्ग्रेसको अहिलेको त्यो हुन्छ नि, नेपाली काङ्ग्रेसको जस्तै छ त हौ, झन्डामा चाहिँ त्यस्तै बोट छ हौ, त्यही भएर बोटकाउली भयो यसको नाम चाहिँ। ल है त जगास तरिकाले अब चाहिँ हामीले खानासाना पकाउनु पर्ने हुन्छ होइन कि, तरकारी चाहिँ पकाउनु पर्ने हुन्छ। यो कुडा आलु हो भने यार पुरै हातले नै यस्तो गइदिइरहेको हौ, हेर्नु न। तपाईँहरूलाई चाहिँ म त्यही झन्डा कुन झन्डा हो भनेर भन्नु होला, त्यसैले गर्दाखेरि म चाहिँ भिडियोमा आएको। झन्डाको नाम थाहा नभएर मैले चाहिँ भिडियो बनाइदिइहालेँ होइन, किनकि एउटा कन्टेन्ट पनि बन्छ, प्लस अब टाढो नगइकन घरमै बनाइदिउँ न भिडियो भनेर बनाएको। ल त्यही गाइस, आजको भिडियो हजुर कस्तो लाग्यो? राम्रो लागेको लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। प्लस नेक्स्ट भिडियोमा भेटौँ, बाई गाइस।